नमस्ते, म हजुरहरूको सामने आज मकैको सुप बनाएर देखाउँदैछु। यो हो हरियो मकै, बजारबाट मैले लिएको यो हरियो काँचो मकै। अनि यसलाई छिलेर चाहिँ यस्तो बनाउनु सफा गरेर। अनि पहिला यसलाई यसरी नङले यसरी थिचेर भने यसरी दुध निस्किन्छ यसको। अनि छिलेर चाहिँ यस्तो गर्नुपर्छ यसलाई अलग्गै। मैले अघि नै रेडी पारेको। अनि यसमा लाग्ने सामानहरू चाहिँ बस यो दुध हो, घरमा बनाएको यो बटर हो, अनि हुचिङ अनि नुन। बस यसमा लाग्ने सामान यति नै हो। खानुमा टेस्टी र जिउको लागि हेल्दी।
अब यो मकै मैले यो भित्र हालिसकेको छु। अब यसमा पानी यसरी अलिकति हाल्नुपर्छ। यसरी यति पानी हालेपछि चाहिँ यसलाई अब यसरी पिस्नुपर्छ। यसलाई भयो कि भएन अलिकति यसरी हेर्नुपर्छ कतिको चाहिँ हुन्छ। यो अलिक अलिक मोटो मोटै छ, अझै फेरि एकताल पिस्नु यसरी यसलाई। अब फेरि यसलाई एकताल उगारेर यसरी फेरि हेर्नुहोस् एकबार। यो अब भयो। अब यो मैले रेडी भयो पिसेर। अब यसलाई यस्तो हुन्छ पिसेर, यसरी लोतोतो हुन्छ यसरी पिसेपछि। अन्त यसलाई चाहिँ यसरी चाल्नीमा यसरी यसलाई छान्नुपर्छ। यसको खोस्टा हुन्छ, यसलाई खोस्टा चाहिँ निकाल्यो भने खानुमा चाहिँ राम्रो लाग्छ, नभए चाहिँ फेरि मुखमा यसको खोस्टा खाँदाखेरि खोस्टा उयो हुन्छ, यस्तो निस्किन्छ यसको खोस्टा। तर कतिले चाहिँ यस्तै के अरे मैले एक दुई बार यसरी बनाएको थिएँ। यो बनाउँदाखेरि चाहिँ अब खाँदाखेरि चाहिँ यो मुखमा अल्झिँदो रहेछ र मैले फेरि यसलाई चालेँ र अन्त चाल्यो भने चाहिँ एकदम राम्रो लाग्छ खानुमा। यसो मजाले छान्ने चाहिँ यसरी मजाले तपाईँहरूले यसरी मजाले निकाल्न सक्नुहुन्छ। यसरी यसो पनि गर्नु सक्नुहुन्छ, पुरा यसको रस निस्किन्छ। यो हेर्नुहोस्, यी मैले अघि चालेको यी यस्तो हुन्छ। अन्त अलिकति यसमा राख्यो भने चाहिँ मुनि जामिन्छ नि, तर यसरी चलाउनुहोस् है, यसरी यसरी चलाउनुपर्छ होइन। अब यसलाई डाइरेक्ट यसमा के हाल्नु पर्दैन, सिधै यो म पकाउनुमा यसलाई रेडी गर्छु यसरी। अब म पकाउँछु। यसमा तेल सेलहरू यस्तो हाबीजाबी केही हाल्नु पर्दैन। मैले एकदम बनाएर डाइरेक्ट एकदम खाली भाँडामा हालेको छु। अन्त अब यसलाई चाहिँ माने छोड्नु हुँदैन, यसरी चलाइ नै बस्नुपर्छ जब तक यो गाढा हुँदैन। नभए यसो छोड्यो भने मुनि टालिहाल्छ। यो अघि यो पातला थियो, अब यतिको गाढा हुँदैछ। अन्त यसलाई अलिक पाक्नु दिनुपर्छ। अन्त यसरी बाक्लो भयो भने चाहिँ यो अलिक काँचो काँचै छ र यसमा अलिक डढ्ने डर हुन्छ र मैले यसमा चाहिँ अलिकति पानी हाल्दैछु। यसरी अलिक फेरि पातला गर्नुपर्छ, यसलाई पाक्नु दिनु पर्यो, नभए फेरि काँचो मकै ठस्सै गनाउँछ। र यसरी यो अब अलिकति पातला हुँदैछ। अब फेरि यो पाक्दा पाक्दा फेरि अलिकति बाक्लो हुन्छ। अब हेर्नुहोस्, फेरि अघि मैले अलिकति पानी थपेर मैले पकाएको थिएँ, र अब यतिको भयो। अब यतिकोमा चाहिँ फेरि अब तपाईँहरूले अन्दाजले यसमा नुन हालिदिनुहोस्। अब नुनलाई पनि पाक्नु दिनु पऱ्यो नि त, काँचो हुन्छ फेरि नभए नुन। तपाईँहरूले जतिको नुन खानुहुन्छ त्यो हिसाबले। फेरि अब यसलाई एकछिन चलाउनुहोस् र अझै अलिकति गाढा हुनुपर्छ।
पहिला मैले यसलाई 2 मिनट पकाएँ, फेरि बाक्लो हुनुको कारण फेरि मैले अलिकति पानी थपेर फेरि यसलाई अझै 2-3 मिनट पकाएँ र अन्त त्यसको बादमा मैले नुन हालिदिएको छु। नुन हालेर फेरि यसरी यसलाई चलाउँदैछु। चलाउनु चाहिँ हमेसा हजुरहरूले यसरी चलाइरहनुहोस्, नभए यो बाक्लो हुन्छ, फेरि मुनि टालिन्छ। टालिनु चाहिँ एकदम नदिनुहोस्। यो अब यतिको भयो। अघि मैले नुन हालेर चाहिँ यसमा 2-3 मिनट पकाएँ। 3 मिनट पनि चाहिँदैन, यसरी 2 मिनट जस्तो। अब यतिको बाक्लो भयो। अब यसमा मैले दुध हाल्छु। यो चाहिँ हजुरहरूले जस्तो खानुहुन्छ, माने पातला बाक्लो त्यो हिसाबले चाहिँ अब तपाईँहरूले गर्नुहोस् यसरी। अब यसमा म टेस्टीको लागि अजिनोमोटो यसरी हाल्छु। अब यो मकैको सुप रेडी भयो। अब यसमा म यो बटर हाल्दैछु यसरी। ठिकै, साह्रो बेसी पनि नहाल्नुहोस्, ठिकैको यसरी। अब यसलाई बिलिनु दिनुपर्छ यसरी। अब मैले बटर हालेर यसलाई मैले बिलाइसकेँ। अब यो रेडी भयो। अब यसलाई म एकछिन 2 मिनटको लागि आगो बन्द गरेर चाहिँ यसलाई एकछिन छोडिदिन्छु यसरी नै 2 मिनटको लागि। अलिकति ठन्डा हुनुपर्छ यसलाई। यस भयो। अब यो मैले अघि अलिकति ठन्डा गर्नको लागि 2 मिनट ठन्डा गरेँ। यो तातो तातै छ ठिकैको। अब यो रेडी भयो। अब यसमा म यसरी हाल्दैछु। यतिको बाक्लो हुन्छ यो। अझै यसलाई चिसो गऱ्यो भने चाहिँ फेरि गाढा हुन्छ, तर तातो तातै मिठो हुन्छ। अनि यो माथिबाट म अलिकति यसलाई फेरि बटर हाल्दैछु यसरी, यसरी नै। अन्त तपाईँहरूलाई गोलमरिच पनि माथिबाट छर्नु मन लाग्यो भने, त्यसको टेस्ट लिनु मन लाग्यो भने हाल्नु सक्नुहुन्छ, तर म चाहिँ केही हाल्दिनँ। बस मैले चाहिँ बस यति नै हालेर म यसरी नै खान्छु। र के अरे यो सबै सामानहरू बस यति नै हो। हजुरहरूले भन्नुहुन्छ होला ऊ सामान त कम्ती छ के मिठो होला र भनेर, तर तपाईँहरूले एकताल खाएर टेस्ट गर्नुहोस्। सामान पनि कम्ती, खानु पनि मिठो अरू हेल्दीको लागि पनि एकदमै राम्रो हुन्छ। यो सबैले खानु सक्नुहुन्छ, बुढाबुढी जति पनि छ। अब उनीहरूले मकै खानु मन लाग्नेहरूलाई यस्तो प्रकारले बनाएर दियो भने पनि उनीहरू खुसी पनि हुन्छ, जिउको लागि राम्रो पनि। हजुरहरूले राति खाना खानु मन परेन र कहीँबाट आउँदाखेरि अल्छी लाग्यो भने हजुरहरूले यो गर्नुहोस्। बस यसमा खालि 7 मिनट मात्रै लाग्छ पकाउनुको लागि, अरू सामान पनि केही चाहिँदैन, बस घरमै भएको सामानहरू बस यति नै हो। अब यो सुप हजुरहरूको सामने रेडी।